मनसि शङ्करमम्बिकेशं यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो। बौद्धा बुद्ध इति हि प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ओम हर हर महादेव शम्भो, जय भोलेनाथ हे। आज म हजुरहरू समक्ष अति पवित्र शिव महापुराणका दिव्य कथा सार लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ प्रसारण भइराखेको छ। हजुरहरू सबैले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला है। सबैले लाइक गरिदिन नभुल्नुहोला। यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् है, त्यहाँ छोइदिनु होला। र सब्सक्राइब, त्यहाँ अङ्ग्रेजीमा सब्सक्राइब भनेर लेखेको हुन्छ, छेउमा ब्राकेटमा हुन्छ, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टी जस्तो हुन्छ, त्यहाँ घन्टीमा छोइदिनु होला। अनि एउटा ओम नमः शिवाय कमेन्ट छोडिदिनु होला, अथवा सक्नुहुन्न भने ओम मात्र लेखिदिनु होला है त सबैले। अब म कथामा प्रवेश गर्छु। यो शिव महापुराण चाहिँ 18 महापुराणमध्ये चौथो महापुराण हो। यो चाहिँ पहिला दिवलोकमा अझै पनि छ भनेर बताइएको छ। शिव महापुराणमा दिवलोकमा 1 लाख श्लोक सङ्ख्या भएको शिवपुराण छ र 12वटा संहिता थिए। अहिले आएर व्यासजीले कलिका मनुष्यहरूले यो 1 लाख श्लोक सङ्ख्या भएको शिवपुराण पाठ गर्न सक्दैनन्, उनीहरूको गति पुग्दैन भनेर त्यसलाई छुट्याएर 24,000 श्लोक सङ्ख्या भएको शिवपुराण बनाउनु भयो र 7वटा संहिता भएको शिवपुराण बनाउनु भयो। अति पवित्र छ यो शिव महापुराण। हेर्नुहोस्, अति दिव्य भोलेनाथ भगवान शङ्करका लीला गुण वर्णन, भगवान शिवका भक्तहरूले को बखानले भरिपूर्ण भएको, वेदान्तले भरिपूर्ण भएको यो शिव महापुराण छ। अति पवित्र पुराण छ। हजुरहरू सबैले सुन्न नभुल्नुहोला है। लाइक, सब्सक्राइब, सेयर गर्दै जानुहोस् यो च्यानललाई। र यो शिव महापुराणमा 7वटा संहिता के के हुन् त? विद्मेश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, उमा संहिता, कैलाश संहिता, वायवीय संहिता आदि गरिएका भगवान शङ्करका गुणले बखान गरिएको दिव्य संहिताहरू छन्। भागवतमा स्कन्ध भने जस्तो शिव महापुराणमा चाहिँ संहिता हुन्छ है। मैले हजुरहरूलाई यो जानकारी दिन खोजेँ कि बुझ्दै जानुहोस्, कोही नछुट्नुहोस् है। यो पवित्र शिव महापुराण हेर्नुहोस् त, म यति आनन्दमय कथा लिएर उपस्थित हुन्छु। म यो दिव्य लाइभमा यस्ता यस्ता महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएकी छु, जो मेरो निरन्तर लाइभमा जोडिनुहुन्छ उहाँहरूलाई पुरा ज्ञान भइसक्यो। त्यसैले हजुरहरू नयाँ नयाँ जति पनि जोडिनुहुन्छ हजुरहरूलाई स्वागत छ। म हृदयदेखि प्रेम प्रणाम गर्दै अब म कथामा प्रवेश गर्छु है। विद्मेश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, यी संहिताका कथासार मैले बताइसकेकी छु है। 100वटा भगवान शङ्करका अवतार लिएर भगवान शङ्करले के के लीलाहरू गर्नुभयो। कोटि रुद्र संहिता हेर्नुहोस्, कोटि रुद्र संहितासम्म मैले व्याख्या गरिसकेँ। सार सार कथाहरू मैले बताइसकेँ। सबै कथा भनेर र बुझेर साध्य नै हुँदैन हजुर। पुराणमा यति कुराहरू व्याख्या गरिएको हुन्छ, अनगिन्ती कथाहरू हुन्छन्। यी सबै कुरा बताएर भएन। मैले सबै कुराहरू यो शिव पुराणका छुट्याउनै नहुने जुन जुन प्रसङ्गहरू छन् ती प्रसङ्गहरूको सार झिक्दै हजुरहरूमा पस्कने गरेकी छु। यही रीतिले म 18वटा महापुराणका सार कथा लिएर आउँछु। लाइक सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोस् है मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। के के बताइराखेँ, पुरुषोत्तम मासभरि मैले पुरुषोत्तम महात्म्य सुनाएँ, हिजोबाट सकियो है। अहिले भानुभक्त रामायणका पनि केही पाठहरू, केही अंशहरू म पाठ गर्दैछु, श्लोक वाचन गरिरहेको छु। मेरो छोटो भिडियो पनि हेर्दै जानुहोस् है। छोटो भिडियोहरू पनि मैले राखेकी छु। मेरो गार्गी चौलागाई फेसबुक पेजमा जानुहोस्, त्यहाँ फेसबुक पेजमा मैले सधैँ एउटा भिडियो यति दिव्य दिव्य श्लोक वाचन मैले राखेको हुन्छु, त्यहाँ फलो गर्दै जानुहोस् है, त्यहाँबाट सुन्न सक्नुहुन्छ। र मेरो यो युट्युब च्यानलबाट पनि केही सुन्न सक्नुहुन्छ। भानुभक्त रामायणको अहिले अयोध्या काण्डमा म पुगेकी छु। र त्यस्तै गरी महाभारतको प्रसङ्ग छ। महाभारतको मैले आदि पर्वदेखि 18 पर्व बताउने क्रममा अहिले म आश्वमेधिक पर्वमा पुगेकी छु। आश्वमेधिक पर्व सकिसकेको छ। हेर्नुहोस्, यी सबै कथाहरूको सार हजुरहरूले सुन्न पाउनुहुन्छ। हजुर कोही नछुटिनु होला है, म यही मात्रै प्रार्थना गर्छु। त्यसैले मेरो लाइभमा जोडिनको लागि हजुरहरू ढुक्क भएर के कसो होला भनेर निसङ्कोच तरिकाले लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस् है। केही स्वार्थ छैन हजुरहरू र मेरो बिच जुन संवाद यो सत्सङ्ग हुन्छ, बडा अद्भुत हुन्छ, महसुस हुन्छ हजुरहरू स्वयं आफैलाई आफ्नो आत्मज्ञानको लागि, ज्ञान प्राप्तिको लागि साधनाहरू कसरी गर्नुपर्ने रहेछ हेर्नुहोस्, म यो उपाय बताउँछु हजुरहरू सबैलाई जोडिँदै जानुहोस् है। यति पवित्र समय छ, हामीले समयको महत्त्वलाई बुझेर, हाम्रो जीवनको क्षणभङ्गुरतालाई बुझेर, हाम्रो जीवनको क्षणभङ्गुरता छ कि छैन भन्नुहोस् त। एक सेकेन्ड पछाडिको हाम्रो जीवनको भरोसा छैन, हाम्रो आधारमा हाम्रो जीवन हाम्रो हातमा छैन, भगवानको हातमा छ। त्यसै कारणले भगवानमा शरण परेर जति जति मेरो लाइभमा जोडिनुहुन्छ, मेरो भिडियो पनि हेर्नुहुन्छ है, म भिडियो पछि पनि अपलोड गर्छु। हजुरहरू सबैले कथा सुन्दा होस्, तीर्थ जाँदा होस्, व्रत गर्दा होस्, दान गर्दा होस्, जुनसुकै अवस्थामा भोजन बनाउँदा होस्, अन्य कार्य गर्दा होस्, भगवान्लाई नबिर्सिकन कर्म गरौँ है। भगवान्लाई नबिर्सिकन भगवान्को शरण परेर कर्म गरौँ। जुन कर्म गरे पनि परमात्माले त्यो क्षम्य गर्नुहुन्छ, हामीबाट त्रुटि भयो भने पनि। हेर्नुहोस्, भगवान्मा शरण नपरिकन गरेको कर्मले चाहिँ पाप पुण्य बन्छ, फेरि जन्म लिनुपर्छ, फेरि के हुने हो थाहा छैन। हामी मानव त हुँदैन हजुर, धेरै जन्मको पुण्य मिश्रित भएर बल्ल मान्छे हुन पाइयो, अब फेरि मानवै चाहिँ हुँदैन। त्यसै कारणले गर्दा हामी डराउनु पर्ने अवस्था छ कि छैन भन्नुहोस् त। हेर्नुहोस्, भगवान्का कथा सुन्नको लागि हामीले समय छुट्याउनै पर्दैन कि हामीले यो सोच्छौँ कि हाम्रो जीवन भगवान्कै लागि हो भनेर भगवान्ले यो उपहार दिनुभएको यो शरीर हो। त्यसै कारण हामी जेसुकै कर्म गरौँ भगवान्लाई नबिर्सिकन, कस्तो भावले त भन्दा गोपिनीहरूको भावले। गोपिनीहरूले कसरी भगवान्मा भक्ति गर्थे त? उनीहरूका पनि पति थिए, हेर्नुहोस्, गृहस्थी पनि थिए होइन। हामीलाई लाग्छ गृहस्थी भएपछि हामीले भगवान्मा भजन गर्ने समय हुँदैन भन्छौँ नि। गोपिनीहरू पनि गृहस्थी थिए, उनका पनि पति पनि थिए, पत्नी पनि थिए है, पति पनि थिए, छोराछोरी पनि थिए, माइती पनि थिए, गाईबस्तु पनि पालेका थिए, सासू ससुरा पनि थिए, बन्धुबान्धव कुलकुटुम्ब थिए। संसारै भुलेर हजुर हेर्नुहोस् कसरी भगवान् कृष्णमा समर्पित भए त। यो भाव हामीमा हुनुपर्छ, गोपी भाव हुनुपर्छ है। म यो कुरामा निवेदन गर्न आएकी हुँ अहिले यतिखेरको लाइभमा। हेर्नुहोस्, हामीमा गोपी भाव हुनु पर्यो हजुर। जुनसुकै कर्म गरौँ, म भगवान्को लागि गरिरहेको छु, भोजन बनाऊँ होइन, छोरा बुहारीको लागि नभन्ने नि, मेरो छोरा नातिको लागि होइन, मेरो बाल कृष्णको लागि, बाल गोपालको लागि बनाउँदैछु भन्ने भावले गर्ने। गाईको सेवा गरौँ, मेरो कहाँ म त गाईको भगवान् कृष्णले त गाईको सेवा गर्नुहुन्थ्यो, हेर्नुहोस् त कस्तो अहोभाग्य छैन र हजुर। त्यसैले जे कर्म गर्छौँ भगवान्लाई नबिर्सिकन गर्ने। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु हो सम्पन्न नारायण स्मृति भनेको छ। हामीले विपत्ति भनेको धन हराउँदा होइन, कुनै कुलकुटुम्ब नासिँदा, पति पुत्र पत्नी होइन, कुलकुटुम्ब नाश हुँदाखेरि विपत्ति आइपऱ्यो भन्न ठान्छौँ। तर त्यसलाई हाम्रो आध्यात्मिक क्षेत्रमा चाहिँ त्यसलाई विपत्ति भनिँदैन। विपत्ति भनेको चाहिँ विपद विस्मरणम विष्णु हो भनेको छ। भगवान्लाई विष्णु चाहिँ ठुलो बिर्सिनु चाहिँ ठुलो विपत्ति हो है। विपद विस्मरणम विष्णु हो सम्पन्न नारायण स्मृति भनेको सम्पन्नशाली चाहिँ सुखी चाहिँ को हो त? भगवान् नारायणलाई जसले सम्झन्छ त्यही सम्पन्नशाली हो। यसैले हजुरहरू जति मेरो लाइभमा जोडिनुहुन्छ, यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई यही निवेदन गर्छु, भगवान्मा शरणागत भएर नै भगवान्को कथा सुन्दै गरौँ है।
यहाँ त जुत्ता छैन नि, यहाँ फुकाएर छैन, जुत्ता यहाँ छैन।
भगवान्लाई सम्झेर हजुर कथा कण्ठ भएर मात्रै पनि हामीलाई कुनै लाभ छैन, तर भगवान्को भक्त चाहिँ बन्न सिक्नुपर्छ।
यहाँ माथि ल्याएर फुकाएर
हेर्नुहोस्, किनभने भगवान्मा भक्ति गर्नको लागि पढ्नुपर्ने पनि होइन रहेछ नि त।
जुत्ता लाएर आइयो भने ऊ आइहाल्छ नि।
गोपिनीहरूमा कको अक्षर के थियो थाहा छैन उनीहरूलाई, पढेको एक अक्षर थिएन।
तल छ, लाएर जाऊ।
हेर्नुहोस्, होइन शास्त्र धेरै पढेर मात्रै भक्त हुने होइन नि हजुर। मलाई केही आउँदैन, हामी गृहस्थी बसेकोहरूले त हो, हामीलाई त पढ्न जमानामा पढाएनन् बाबा आमाहरूले, हामी के पनि भगवान्लाई प्राप्त गर्न सक्छौँ र भनेर दुःखी हुनुहुन्छ कति बाबा आमाहरू। हेर्नुहोस्, हामी सत्सङ्गमा जाँदा भन्नुहुन्छ कि हामीले केही पढाएको छैन, कसरी थाहा होला। पढ्नुपर्ने होइन नि हजुर, पढ्नु परेर पढेकोले मात्रै भगवान्लाई प्राप्त गर्छ भन्ने होइन हजुर। हेर्नुहोस्, जो विदुर होइन, ठुलो कुलमा मेरो जन्म भएन भन्नु पनि परेन, विदुरको जात के थियो हेर्नुहोस् होइन, अब सुतजी नै वैश्य हुन्। हेर्नुहोस् न, भगवान् कृष्ण नै छेत्री होइन र, भगवानै छेत्री होइन र हजुर।
कुल पनि ठुलो चाहिने होइन रहेछ। हेर्नुहोस् है, सबरीको के जात थियो त हजुर, ल भन्नुहोस् त। भगवान्लाई प्राप्त गर्नको लागि कुलमा, मेरो ठुलो कुलमा जन्म भएन भनेर दुःखी हुनु पनि परेन। मसँग केही पनि धन छैन होइन, धनीले चाहिँ प्राप्त गर्छन् भगवान्लाई भनौँ भने। सुदामामा धन थियो त हजुर? एक पैसा धन थिएन, केही पनि नै थिएन, खाने अन्नसम्म थिएन। त्यस्ता सुदामाले भगवान्लाई खुसी बनाउनु भयो। हेर्नुहोस् न, उमेरको खेल चाहिन्छ। म बुढेसकालमा होइन, अब भनौँ भने बाल 5 वर्षको बच्चा ध्रुवले भगवान्लाई प्राप्त गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले केही कुराको पनि चिन्ता नगरिकन भगवान्ले हामीलाई जुन परिस्थितिमा राख्नुहुन्छ, जस्तो स्थितिमा राख्नुहुन्छ, त्यो भगवान्को कृपा हो। हामीले दुःख मान्ने होइन हजुर। हामीलाई हेरौँ न, कुनै बेला समयको खेल हो, कोही बेला कसैलाई के आपत्ति आइलाग्छ, कसैलाई के आइलाग्छ, एउटैलाई एउटै कुरो हुँदैन हजुर। मलाई जुन समस्या हुन्छ हजुरहरूलाई अलगै हुन्छ, हुँदैन हजुर? यहाँ भन्नुहोस् है, यहाँ बच्चा हेर्नुहोस् न, भर्खरै स्कुलबाट आएको, प्रसाद खुवाउन यति गाह्रो परेको छ। त्यसपछि हेर्नुहोस्, यति भगवान्मा भक्ति नै सर्वश्रेष्ठ भनेको छ है। भगवान्मै मन लगाउनुपर्छ। हेर्नुहोस्, भगवान्मा मन नलागिकन हाम्रो जीवन सफलता हुँदैन, सार्थकता हुँदैन। अब मैले यी कथाहरू बताउँदै जाने क्रममा भगवान्का भक्तहरूले, कस्ता कस्ता भक्तहरूले भगवान्को मायाबाट पार तरेका थिए, यी अनेक भक्तहरूको पनि वर्णन गरियो। र यो उमा संहितामा म पुगेको थिएँ है। शिव महापुराणको उमा संहिताको 8औं अध्यायसम्म मैले व्याख्या गरेका थिएँ। व्याख्यामा के के छन् त भन्दा 8औं अध्यायमा चाहिँ नरक लोकको वर्णन छ। नरक के हो त हजुर? हेर्नुहोस् न, अचम्म लाग्छ। अब नरक गएको व्यक्तिले म नरक यस्तो हुन्छ भनेर आएर भनेको हामीलाई छैन होइन, पढेको आधारले, शास्त्र पढेको आधारले भन्ने त हो नि। तर उपनिषदहरूमा के भनेको छ भने असत संसार विषयजन संसर्ग एव नरकः भनेको छ है। उपनिषदले, वेदले चाहिँ के भनेको छ भने असत संसार विषयजन संसर्ग एव नरकः भनेको छ। असत्य संसारलाई सत्य मानेर, यो संसार त वास्तवमा असत्य नै हो हजुर। कसरी असत्य हो भन्दा, जसरी हेर्नुहोस् न, यो मैले सल ओढिरहेको छु, यो सल ओढिरहेको छु है, यो हामीले आँखाले सल देखेका छौँ, सल होइन र यो एउटा च्यादर हो। अब यसलाई एउटा एउटा धागो उगारेर उधार्दै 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 जाने हो भने यहाँ धागोदेखि भित्र के छ त हजुर? ल भन्नुहोस् त। यो सलमा हामीले आँखाले त सल देखिरहेछौँ नि, तर वास्तवमा यो सल होइन। पत्याउनुहुन्छ हजुरहरूले? यो कपडा लगाएको छु मैले है, यो कपडा होइन। आँखाले देखेको छ कपडा, तर वास्तविक रूपमा छ त्यो धागो। बुझ्नुभयो हजुरहरूले? बुझ्नुभयो? नबुझ्नुभयो भने कमेन्टमा मैले बुझिनँ भनेर लेख्नुहोस् है। यो वास्तवमा जसरी यो सल च्यादर हुँदै होइन है हजुर, यो होइन, यो च्यादर होइन, यो धागो हो। एउटा एउटा उधार्दै उधार्दै जानुहोस् त, यहाँ के छ? धागो मात्रै छ। धागोको अधिष्ठानमा कपडा देखियो होइन र हजुर? धागो यदि थिएन भने यो कपडा बन्थ्यो त? बन्थ्यो त हजुर? ल भन्नुहोस् न, बन्थ्यो? धागो थिएन भने यो कपडा बन्थ्यो त? बन्दैन थियो। जसरी धागो सत हो, यो देखिएको च्यादर असत हो, मिथ्या हो, जुन कुरो छँदै छैन। धागोदेखि पछि यहाँ अरू केही पनि होइन, होइन नै हजुर। त्यस्तै गरी भगवानको अधिष्ठानमा, धागोको अधिष्ठानमा जसरी यो कपडा देखियो, यो च्यादर देखियो, त्यस्तै गरी धागोको अधिष्ठानमा हुँदै नभएको कपडा देखियो, कपडै छैन। छैन भन्दा पत्याउनु भयो कि पत्याउनु भएन हजुरहरूले? ल भन्नुहोस् त, मैले पत्याएँ भनेर लेख्नुहोस् है कमेन्ट बक्समा। मेरो राम्रोसँग कथा बुझ्नु भएको छ भने मलाई बडा खुसी लाग्छ। कमेन्ट गर्नुभयो भने मलाई थाहा हुन्छ कि हजुरहरूले बुझ्नु भएको रहेछ रहेनछ भनेर। मेरो लक्ष्य भनेको टाइम पास गर्ने लक्ष्य होइन है हजुर, फलोवर्स बढाउने मात्रै लक्ष्य होइन कि मेरो श्रोताहरू जति पनि यहाँ जोडिनु भएको छ होइन, टाढा टाढाबाट हजुरहरूलाई बुझाउने लक्ष्य हो, बुझ्नुभयो? त्यसैले जसरी धागोको अधिष्ठानमा यो कपडा देखियो, भगवानको अधिष्ठानमा यो जगत देखियो भने, बुझ्नुभयो? जसरी धागोको अधिष्ठानमा जसरी कपडा छँदै छैन धागोको अधिष्ठानमा, त्यस्तै गरी भगवानको अधिष्ठानमा यो जगत छैन, छैन नि हजुर। एउटा कुरो होइन। अर्को कुरो, धागोदेखि विकल्प यहाँ अरू छैन भने त्यो संसार जति हामीले देखेका छौँ, संसार देखेका छौँ, तर वास्तवमा त्यो भगवान् मात्रै हो भन्न खोजेँ, बुझ्नुभयो?
बुझ्नुभयो कि भएन? बुझ्नु भएन, सर्लङ्ग भयो कि भएन होला? हजुरहरूलाई बुझ्नुभयो कि बुझ्नु भएन होला? बडा मलाई दुःख लाग्छ बुझ्नु भएन भने। जसरी धागोको अधिष्ठानमा यो सबै कपडा बन्यो, धागो नभए यो बन्दैन, भगवान नभए यो संसार पनि बन्दैन। भगवानको अधिष्ठानमा जसरी धागोको अधिष्ठानमा यो कपडा छैन, त्यस्तै गरी भगवानको अधिष्ठानमा पनि जगत छैन। तर देखिनमा आएको छ, जसरी त्यो हुँदै नभएको कपडाले धागो छोप्यो, हुँदै नभएको संसारले जगत छोप्यो, भगवानलाई छोप्यो भन्न खोज्या हो। ए यति बुझ्न खोज्या हो। अनि हेर्नुहोस् न, अब हाम्रो चाहिँ दिमाग के भइदियो भन्दा धागो भन्ने नि होसै छैन, यो धागो भन्ने होस छैन। त्यस्तै गरी भगवान भन्ने होस छैन, यो संसार भन्ने चाहिँ होस छ। संसार देखिरहेछ होइन, अब हामीले संसार देखाएको छौँ, जगत देखाएका छौँ, तर भगवान भन्ने चाहिँ देखाएको छ त कसैले? ल भन्नुहोस् त, भगवान भन्ने कुरा हामीलाई याद छ त, अनुभूति छ त हजुर? छैन नि। हेर्नुहोस् कति गाह्रो छ, भगवान भनेर देख्नु पर्यो हामीले होइन। यो कुरो वास्तविक कुरो चुरो बुझिसकेपछि हामीलाई कुनै पनि संसारका जेसुकै कुराले पनि छुँदैन हजुर, छुँदैन। यति कुरो चाहिँ बुझौँ है। हामीलाई दुःख भएको अलिकति केही भयो भने उहाँ किन रोएका छौँ? कुरो नबुझेर होइन र हजुर? रुन्छौँ नि, रुँदैनौँ? कुरो वास्तवमा केही नै होइन रहेछ त, अनि किन रुनु क्या हामी बेकार हो कि होइन र भन्नुहोस् त? किन रुनु? दुःख भयो भन्छौँ। दुःख त वास्तवमा भगवान्लाई बिर्सनु नै मात्रै दुःख हो, अरू केही पनि दुःख होइन। यो चाहिँ याद गर्नु होला है। हामीलाई दुःख भनेको त पल्लालहरूले त्यसो भन्यो, बुहारीले यसो भन्यो, छोरीले यसो भन्यो होइन, छोराले यसो, यस्तो कुरामा पो दुःखी हुन्छ। अनि यो बेकारै होइन र हजुर? के अर्थ छ त यसको रुवाईमा हाम्रो? हेर्नुहोस् है। त्यसै कारणले भगवान्को निमित्त हामी रुन सिकौँ। भगवान्लाई बिर्सिसकेपछि बडा दुःखी हौँ हामी। एक समय पनि हामीले भगवान्लाई नबिर्सिकन बस्नु सक्यौँ भने हाम्रो साधना सिद्ध भयो, भगवान्लाई खुसी पार्न सक्यौँ। हेर्नुहोस्, यति पवित्र कुराहरू छन्। त्यसैले नरक भनेको के हो त भन्दा असत संसार विषयजन संसर्ग एव नरक भनेको छ। जोडिँदै जानुहोस् त मेरो लाइफमा हजुरहरू सबैजनालाई, जति बुबा आमाहरू हुनुहुन्छ, दाजुबहिनी होइन, म त कुनै नौलो छैन है हजुरहरूको लागि, म छोरी नातिनी होइन, बुढो मान्छेले हेर्दै हुनुहुन्छ म नातिनी, म सरको हेर्दै हुनुहुन्छ दिदीबहिनी मान्नु होला। म कुनै नौलो पनि होइन है, ज्ञानी पनि होइन, मैले जानेको कुरो सेयर गर्छु, बास बुझाउने प्रयास गर्छु, समय खेर फाल्दिनँ। सबै बुझेर समयको सदुपयोग गर। समयको महत्त्व कति ठुलो छ हजुर। समय भनेको नै काल हो नि, काल मृत्यु, बुझ्नुहोस् है। समय भनेको हामीलाई त समय भनेको काल हो। कुनै व्यक्ति मर्यो भन्छौँ नि हामी होइन, बच्चो कुनै जन्मने बित्तिकै 4 महिनामा मर्यो, 2 वर्षमा मर्यो, जन्मने बित्तिकै मर्यो, कोही 15 वर्षमा मर्यो, कोही मर्यो भन्नुको अर्थ के हो त? उसको समय सकियो गयो। हामीलाई पो थाहा छैन त हजुर। भगवान्ले त यसको लागि यति समय छ भनेर खटाएर पठाउनु भएको छ क्या, बुझ्नु भएको छ? हेर्नुहोस् त हजुरहरू सोच्नुहोस् न, मेरो लागि भगवान्ले कति समय खटाउनु भएको छ भन्ने कुरो मैलाई थाहा छैन कि हजुर। त्यसै कारणले मैले हर समय के हुनु छ भन्दा सावधान हुनु छ, किनकि अब मेरो 1 सेकेन्ड पछाडिकै कुरो मलाई थाहा छैन हजुर। हेर्नुहोस् न, म कति कति चाहिँ म यस्तो अब भनौँ न, मेरो आफ्नै विषयमा म आफू स्वयंलाई थाहा छैन। मेरो लागि भगवान्ले मलाई कति समय खटाएर पठाउनु भएको छ मलाई थाहा छैन, हजुरहरूलाई पनि पत्तो छैन। भनेपछि हामी हर समय सावधान हुन सकेको छैन, सजग हुन सकेको छैन। सामान्य लौकिक व्यवहारमा चाहिँ हामी हर कुरामा सजग हुन्छौँ हजुर, तर यो विषय त बडा गम्भीरको विषय छ नि, छैन र? जुन कुरो मैले महत्त्वपूर्ण कुरो हो नि त्यही कुरो मात्रै बताइरहेको छु क्या, बुझ्नुहोस् है, बुझ्नुहोस्, भन्नु मान्नुहोस्, मैले भनेको कुरो मान्नुहोस् है। सबैलाई म यो भिडियो पनि बनाइरहेको छु, मान्नुहोला। भिडियो हेर्नेहरू जति पनि हुनुहुन्छ, नयाँ भक्तजनहरू हुनुहुन्छ भने मैले प्रेम प्रणाम साथ भन्छु। समय चाहिँ बडा बलवान छ। समय भनेको भगवानै हो, भगवान हो। समयलाई खेर नफालौँ। ए कति हेर्नुहोस् न, मलाई बडा अनौठो लाग्छ कि कति बुवा आमाहरू हुनुहुन्छ कि उमेर पुगेका। मलाई त होइन, बेला बेलामा म मन्दिरमा यसो यस्तै कथा सत्सङ्ग गर्न जान्छु, बिच बाटोमा देख्छु त्यही कपाल फुलिसकेको छ होइन। अब के गर्ने नि, पसल पसलमा बसेर तास खेल्ने, हेर्नु जुवा खेल्ने, सर्वनाश भयो कि भएन हजुर। कति सम्झाउनु सकिनँ हजुर। प्रारब्ध चाहिने रहेछ कि भगवान्पट्टि फर्कनको लागि। उमेर गइसकेको छ अझ होइन, अब कतिखेर ठेगानो थाहा छैन। छोरा बुहारी कमाउन जाने, बुढा भएका बाआमा चाहिँ पसलतिर गएर तास खेल्ने होइन, अब नानाभाँती कुरा गर्ने, यसरी समय बितेर अर्थ छ त हजुर? हेर्नुहोस् न, समय भनेको कहिले पनि एक सेकेन्ड पनि हामीले ख्याल गर्नुपर्छ कि मेरो समय ठिक ठाउँमा बितेको छ कि छैन, समय मैले सदुपयोग गरेको छु कि छैन, यो ख्याल गर्नुपर्छ। हेर्नुहोस् के भनेको छ भने नि, भगवान्ले हाम्रो काल आइसक्यो, बोली अवरुद्ध भयो, बोली रोकिसक्यो, उठ्न सक्दैनौँ, केही गर्न सक्दैनौँ। भगवान्सँग हे भगवान् मलाई एक मिनट समय दिनुहोस्, म एउटा कुरो बोल्छु भनेर दिनुहुन्छ र हाम्रो काल आइसकेपछि एक मिनट समय ल हेर्नुहोस् है, यी कुराहरू छन् ल, यस्ता कुराहरू पो बताएको छ त। एक सेकेन्ड समय पनि परमात्माले दिनुहुन्न, भगवान्ले दिनुहुन्न भनेपछि समयको महत्त्व त्यति धेरै छ हजुर। समय भनेको भगवान् हो, समय बराबरको बलवती केही छ त हजुर? अनि यो आफ्नै जीवन नै आफ्नो हातमा छैन भने अनि जसको हातमा हाम्रो जीवन छ उहाँकै शरण पर्नुपर्ने हो कि होइन त? भगवान्को हातमा हाम्रो जीवन छ, उहाँकै शरण परौँ। त्यसैले त भनेको छ नि, अन्य धर्म के भनेको छ, मामेव शरण के भनेको छ भने सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भन्नुभएको छ गीताजीमा भगवान् श्रीकृष्णले अर्जुनलाई। तिमीले जानेको सबै धर्मलाई छोडेर पहिला मेरो शरणमा आऊ, अनि मात्रै तिमीले गरेको कर्म ठिक हुन्छ। भगवान्मा शरण नपरिकन जुनसुकै कर्म गरौँ त्यो सबै गलत हुन जान्छ हजुर। त्यसैले भगवान्को शरण परौँ है सबैले। त्यसैले नरक भनेको के रहेछ भन्दा असत्य संसारलाई सत्य मानेर त्यसैमा रुमलिएका होइन, मिथ्या संसारलाई सत्य मानेको छ। हामीले त सत्य त त्यही मानेको छ नि होइन र? देखिया छ यत्रो संसार। कति मान्छेहरूलाई त नि अहिले स्वयं भगवान् म आएर वैकुण्ठ लान्छु भने पनि जान मन छैन, किनभने यसैमा रमाइरहेको छ कि। धनमा रमाएको हुन्छ, पुत्रमा रमाएको हुन्छ, पत्नीमा रमाएको हुन्छ, पतिमा रमाएको हुन्छ, मुक्ति हुने पनि इच्छा हुँदैन हजुर। हेर्नुहोस् न, यस्तो अमूल्य शरीर के को लागि दिनुभयो भने हाम्रो लक्ष्य याद गर्नु पर्दैन त हजुर। मेरो लक्ष्य के त भन्दा अब यो अन्तिम जुन हो मानव चोला है, याद गर्नु होला, नडराउनुहोस् है। डराउनु कति म यहाँ मेरो घरमा यहाँ आउनुहुन्छ कि बुवा आमाहरू बेला यस्तो दर्शनको कुराहरू सुनाउँदा मलाई त डर लाग्छ भन्नुहुन्छ कि होइन। कर्मकाण्डमा हिँडिराख्नु भएको हुन्छ नि त, अब त्यसैमा रमाइरहनु भएको हुन्छ, अब यसो गर्दा मलाई यति फाइदा भयो यस्तो भयो, त्यसैमा रमाइरहनु भएको हुन्छ। अनि अलिकति दर्शनका कुरा गऱ्यो भने यस्तो कुरो सुन्यो भने त मलाई डर लाग्छ, किनभने वैराग लाग्छ नि त। बेला दर्शनका कुरा सुन्यो भने संसार फिक्का हुन्छ हजुर, केही पनि होइन। अनि डराउँछ मान्छे, मान्छे डराउँछ, डराउने होइन यसमा त के वास्तविक कुरो नै यही हो भने डराएर हुन्छ र हजुर? भन्नुहोस् न। किन त भन्दा कुरो बुझेको मान्छे बौला नै हुन्छ, बौलाउनै पर्छ हजुर। एकपटक जीवनमा मान्छे नबौलाइकन त्यो ज्ञानी हुनै सक्दैन। ज्ञानमा चाहिँ हामी पागलै हुनु छ हजुर, बुझ्नु हो। ज्ञानमा सबै कुरो बुझेको मान्छे बौलै हो, समाजले बौलै भन्छ। ल हेर्नुहोस्, यो अज्ञानी समाज छ हेर्नुहोस् होइन, यो त काम त्यो हेर्दा समाजमा कामै नलाग्ने ठहर छ क्या, बुझ्नु हो। जसले कुरा बुझ्छ नि उसलाई बौलै भन्छ, समाजले तिरस्कारै गर्छ। तर त्यसमा अब त्यो तिरस्कारै गरे कि नगरे कि होइन, के कुरै होइन भनेपछि त आफ्नै शरीर त होइन भने जसुकैले जेसुकै भन्नुहोस्। वास्तविक यथार्थ चाहिँ जे कुरो हो त्यो कुरो समाएर बस्ने हजुर। यथार्थ कुरो भनेको ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापर भनेको छ, यति हो। हेर्नुहोस् के भन्नुभएको छ भगवान् शङ्करले पार्वतीलाई भने, हे पार्वती हेर, सबै सार कथा बताइसकेपछि, सम्पूर्ण शास्त्र बताइसकेपछि एउटा श्लोक भन्नुभयो, श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन मिथ्या जीवो ब्रह्मैव नापरः भन्नुहुन्छ। सबै बुझ्नुपर्ने कुरो चाहिँ हे पार्वती म आधा श्लोकमा मात्रै बताउँछु, आधा श्लोकभन्दा बुझ्नुपर्ने कुरो छँदै छैन भन्नुभयो। हेर्नुहोस्, मैले आज यति महत्त्वपूर्ण कुरा बताइरहेको छु नि, बडा हजुरहरूलाई त त्यो मान्छे बिरामी भएको बेलामा एन्टिबायोटिक औषधि भन्छ नि होइन, जे कुरो रोग लागे पनि त्यो चाहिँ औषधिले रोग निको पार्छ क्या, एन्टिबायोटिक भनेको। त्यो खुवाउँदैछु है म, बुझ्नुभयो। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन मिथ्या जीवो ब्रह्मैव नापर। यति बुझे पुग्ने छ हजुर, केही बुझ्नुपर्ने छैन। बुझ्नुभयो हजुरहरूले? आधा श्लोकको महत्त्व के रहेछ भन्दा यो ब्रह्म भगवान चाहिँ सत्य हुनुहुन्छ, जगत चाहिँ मिथ्या हो भनेको।
अब यो संसार चाहिँ मिथ्या भनेको छ। संसार भन्ने बित्तिकै यो शरीर पनि मिथ्या हो। संसार भन्ने बित्तिकै बाहिर आफूदेखि बाहेक अरूलाई संसार भन्छौँ हामी। यो शरीरसम्म मिथ्या हो भन्छ यही वेदान्तले, दर्शनले। अनि योसम्म मिथ्या भएपछि दुनियाँ, बाँकी दुनियाँ संसारको त हामीलाई के मतलब हुन्छ र हजुर? हुन्छ त? ल भन्नुहोस् त। यो शरीरसम्म त होइन भनेर हिँड्नुपर्ने रहेछ भने अनि त्यो बाहिरी संसार प्रपञ्च फलानुले उसले त्यसो कसले के गर्यो भन्ने कुरो दुनियाँको चासो हुन्छ त हामीलाई? ल भन्नुहोस् त। यो स्थितिमा पुग्नु पऱ्यो क्या हजुर। यो संसारै होइन, म पनि होइन। ल प्रारब्ध भोग्न हिँड्न चाहिँ पर्यो। अब ज्ञानीहरूले पनि के गर्नुपर्छ? खानु पर्यो, हिँड्नु पर्यो, बोल्नु पर्यो, आँखा छ होइन, डुल्नु पर्यो भन्छ। तर त्यो कुरो होइन भनेर विश्वास गरेर त्यसलाई छोडिदिया हुन्छ। छोड्नुपर्छ, हामीले हिँड्नु नै पर्यो। अब ज्ञानी भन्दैमा के खाँदै नखाइ भएर पनि भएन, चल्दै नचली पनि भएन, व्यवहार पनि हुन्छ, गर्नु पनि पर्यो, पऱ्यो कि परेन? ल भन्नुहोस् त, हो कि होइन? ज्ञानी भन्दैमा चटक्कै छोडेर के आँखा चिम्लेर बस्दैमा मात्रै ज्ञानी हुँदैन हजुर। सबै कुरो बुझेर यो कुरो केही पनि होइन भनेर पत्याएर बस्ने, यति हो ज्ञान भने हजुर। ज्ञान भनेको ए लौ न त्यो महाभारतले भनेको कुरो चाहिँ के होला, भागवतले भनेको कुरो चाहिँ के होला, शिवपुराणले चाहिँ के भनिरह होला होइन? हामीलाई त त्यो लाग्छ नि त, वेदले के भनिरहेछ, उपनिषदले के भन्छ, त्यतातिर मात्रै भ्रममा नपरौँ। जुनसुकै भागवतले होस्, शिवपुराणले होस्, गीताले होस्, देवी भागवतले होस्, उपनिषदले होस् होइन, विवेक चूडामणि जेसुकै भन्न खोजे पनि ब्रह्म सत्य छ, जगत मिथ्या छ। हामीले अहिले अज्ञान छौँ, म जीव भन्ठानेर बसेका छौँ। अज्ञान नासेसी हामी पहिला पनि जीव नै छौँ, अहिले थियौँ, अहिले नि त्यो जीव नै छौँ, पछि पनि जीव नै रह्यो, जीव पनि ईश्वर नै हो भन्ने कुरोको पुष्टि गराउने मात्रै हो। अहिले मलाई ल के पनि ज्ञान छैन होइन, मलाई केही थाहा छैन, म अज्ञान अवस्थामा पनि म ईश्वर नै हो, म ब्रह्म नै हो। कि म बोलेको यो शरीरलाई हो र शरीरले बोलेको हो र हजुर? ल भन्नुहोस् त। हामी मर्छौँ नि होइन, कुनै बेला मरेको बेलामा के गर्छ त? नाक त्यहीँ हुन्छ मरेको व्यक्तिको, आँखा त्यहीँ हुन्छ, कान त्यहीँ हुन्छ, फलानु मऱ्यो भनेर रुन्छौँ। अनि मानेको चाहिँ केलाई रहेछ त? शरीरलाई फलानु भनेर मानेको भए त शरीर त्यहीँ हुन्छ होइन र हजुर? अनि आत्मालाई फलानु मानेको भए त आत्मा मर्दै मर्दैन, मर्छ र? अचम्म लाग्छ है मलाई पढाइ, मैले कति गुरु कुरा त यो चाहिँ बालीले मर्ने बेलामा यहाँ त्यतिखेर यहाँ भगवान् रामले पनि तारालाई यो ज्ञान बताउनु भएको छ यो कुरा है रामायणमा होइन। भगवान् रामले बालीलाई मार्नुभयो, तारा रोइन् पत्नी, बालीकी पत्नी तारा रोइन्। अनि तिमी कसको लागि रोएकी तारा? तिमीले कसलाई चाहिँ आफ्नो पति मानेका छौ, मानेकी छौ त होइन? शरीरलाई पति मानेका छौ भनेदेखि शरीर यहीँ छ, मरे लास भए पनि शरीर यहीँ छ, रुनै परेन, यहीँ छ, अहिले डराएकै छैन, यहीँ छ, किन रुन्छौ? अब त्यो बालीभित्र रहेको भगवान् र आत्मालाई तिमीले पति मानेको छ भने त्यो मर्दै मर्दैन, किन रुन्छौ? वास्तवमा यही कुरो हो कि होइन हजुर? भन्नुहोस् त। शरीरलाई आफू मान्यो भने त्यो मर्दाखेरि पनि नाक त्यही हुन्छ, आँखा त्यही हुन्छ, टाउको त्यही हुन्छ, गोडा त्यही हुन्छ, मुख त्यही हुन्छ, सबै त्यही हुन्छ, त्यही छ त किन रुनु पर्यो लासलाई? अब आत्मालाई मानेको छ भने आत्मा त मर्दैन। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्म। कति पवित्र कुरा हजुर। यति कुरो हामीले बुझ्यौँ भने योभन्दा पवित्र ज्ञान केही हुँदैन हजुर। यति हो बुझ्नुपर्ने कुरो, यति हो। हामीले अरू यो संसारको लफडा भनिन्छ होइन, संसारमा त लफडा हो, अरू के पनि होइन। हेर्नुहोस् है, अनि अनेकको जालो साङ्लो, यी सबै असुविधा, यी बेकारका हुन्, कुनै केही पनि वास्तविक तात्विक कुराहरू केही पनि होइन। यो कुरोलाई पत्याएर बस्नु पर्यो। ल मैले बुझाउन खोजेको कुरो यति हजुर। यहाँ चाहिँ नरकको वर्णन भनेको संसारमा रुमल्लिएका व्यक्ति, संसारी मान्छेहरूको सङ्गत गर्नु चाहिँ नरक भनेको छ। कुसङ्गत कहिले नगर्नु भनेको छ है। ज्ञानीहरूले, सज्जनहरूले दुस्सङ्ग सर्वथा त्याज्य भनेको छ। खराब सङ्गत चाहिँ त्याग दिइहाल्ने, छेउछाउतिर नबस्ने, वास्ता नगरिदिने हजुर। दुस्सङ्ग सर्वथा त्याज्य, सत्सङ्ग चाहिँ सधैँ गर्ने। किनभने ज्ञान प्राप्त गरिसके पनि आफूले स्वाध्याय।